काँक्रा यत्रो भएछ यो, अस्ति एउटा यहाँ टिप्यो, यहाँ पनि सानो बचिलो छ। यो भयो, यसलाई टिपेर खानु पर्ला छ। साह्रै छिप्प्यो भने चाहिँ मिठो नहुने क्या काँक्रा, साह्रो लाग्यो कि। अब यो टिप्छु म, यसलाई टिपेर खाइदिने हो। कति गाह्रो हो यो, अस्तिको भन्दा नि अलिकति ठुलो छ यो। ल यो सेकेन्ड काँक्रा है, मेरो यो सालको सेकेन्ड काँक्रा। ल यत्रो भएछ। यो पनि हो, यहाँ पनि फल्दैछ। यो अझै एउटा यहाँ ठुलो छ। यो लौका बढे हुन्थ्यो, लौका त सबै कुहियो नि त। यो ठुल्ठुलो तिनवटामा त्यो दुईवटा त कुहिन लगाइसक्यो, दुईवटा पनि यत्रो भएछ। यहाँ बचिलाहरू छ, सानो सानो ठुलो छ यहाँ, यहाँ पनि छ एउटा, यहाँ पनि छ। अब एक हप्ता राम्रो वेदर छ, घाम चिसै भयो भने घाम छ। यो भएपछि अलिकति ठुलो होला कि। कुट्टी करेलो काटेको, एउटा काटेको यी छाकै पुग्ने खालको है। हेर्नु त एउटा यो एउटा काटेको मैले। ल एउटा सानो आलु, यति त एकजनालाई मजाले पुग्दो रहेछ है। यस्तो बाक्लो यो के अरे उसो हुन्छ नि सिबी के, बोसे सिबी हो, त्यस्तो खालको हुँदो रहेछ हौ यो त। मजाले ठुलो भयो भने भित्र बिया नपर्ने, छाकै पुग्दो रहेछ। ल मात्रै बनाएर खाने। अब यो सिबीलाई टिप्ने हो आज, चिसोले गर्दा बढ्नै सकेन, अलिकति आमाले लानुभयो। म अब यसलाई सब टिपिदिन्छु मैले आज। टिपिदिएँ सबै। यसको वेट कति देखाएको छ भने यहाँ 1233 देखाएको छ है। गर्दाखेरि यो 1 किलो त छ, बेसी छ अझै यो, किन भन्दा अघि आमाले लानुभयो थोरै, यो 1 किलोभन्दा धेरै फल्यो रहेछ। ल आजको मेरो है सिमी टिपाइ है, यो सबै अस्तिदेखि यत्रो यत्रो बढ्दै नबढेर आज टिप्दिएँ। अब यसलाई चाहिँ काटेर आधा जस्तो चाहिँ फ्रोजन राख्छु, अब भोलि जाडोमा खानुहुन्छ नि, अनि बाँकी चाहिँ त्यतिकै राख्नु पर्ला, अनि पकाएर खानु पर्ला। आज हाम्रो ब्रेकफास्ट रेडी भयो। छ्योङपान बनाएँ आज पनि, धेरै दिन भयो थियो। यो फिस बल चाहिँ रेडिमेड हो। यो छ्योङपान चाहिँ मैले भर्खर बनाएको, अब एकछिनमा खाने हो। यहाँ भाँडा राखेर तातो भइहाल्छ, यो खाने हो म। मेरो रेडी भयो। यो ससहरू हालेँ, अब फिस बल हालेँ, अनि त्यहाँबाट अब खाने मेरो खाजा आजको। मेरो खाना लन्च, यो प्रोन बनाएको, भात छ यहाँ, अनि यो काँचो साग खाने सागलाई हल्का लसुन मात्रै हालेर पकाएको। अझ यो प्रोनसँग खाने हो, यस्तो मिठो हुन्छ यो प्रोन। तिनवटा राखेँ, मेरो छोरीलाई पनि हो, चारवटा राख्नु पर्ला। यसको रस अलिअलि राख्नु पऱ्यो यहाँ, यस्तो रस कस्तो मिठो छ यसको। मैले बटर कम्ती राखेँ, धेरै हालेन, फेरि साह्रै धेरै होला भनेर बटर। ल मेरो खाना आजको लन्च खाएँ। हाम्रो डिनर आलु अनि अन्डा छ, यो चाहिँ कोदोको रोटी, यो हाम्रो डिनर आजको। हामी खाने। मेरो आजको ब्रेकफास्ट यस्तो छ, चिया, कालो चिया। आज म यो खाने हो ब्रेकफास्टमा चियासँग। मेरो आजको ब्रेकफास्ट चियासँग अन्डा, मलाई केचप हालेको साह्रै मनपर्छ क्या अन्डा। अनि सुक्खा रोटी छ भर्खर बनाएको तातो तातो, खाने। अब यो चिया खानु पर्यो अघिको लड्डु बनासँग। मिठो भएछ। ल मैले अनारसा पनि बनाएँ, अनि यो लड्डु बनाएँ जाडोमा खाने। यहाँ आलमन्डहरू अनि क्यासु, कोकोनट, सुजी, त्यसपछि मकै पनि हालेँ मैले यहाँ, अनि मखाना हालेँ, अनि अर्को चाहिँ के हालेँ भने मैले गुन्द हालेँ, अनि घिउ अनि गुड जागरी हालेर बनाएको लड्डु जाडोमा खानलाई है। यो चाहिँ अब दसैँ आउनु लाग्यो, त्यही भएर बनाएको। तिहारमा हो कि बनाउने, मलाई ट्राई गर्न मन लागेर बनाएको भएछ, तर फर्स्ट ट्राई हो यो। कस्तो खराङ खराङ भएको, झुरुम झुरुम भयो। आज म बनाउँदैछु लड्डु।
यसरी बनायो भने हुँदो रहेछ लड्डु। यहाँ पाक्दैछ, यसलाई म अब यो पाकेकोलाई ब्लेन्डरमा ब्लेन्ड गर्छु। मेरो यो बेसनको लड्डु पनि रेडी भयो है। किन कालो कालो देखेछ भन्नुहुन्छ होला, मैले यो चाहिँ गुँडमा बनाएको भएर यस्तो भएको हो। ल, मेरो दिन त यसरी बित्छ। तपाईँहरू के गर्नुहुन्छ? मलाई साथीभाइहरूले भन्नुहुन्छ के गरेर बस्छ तपाईँ दिनभरि, काम छोड्नुभयो भन्दा यस्तै हो मेरो त, यस्तै यस्तै काम, खानेकुरा बनायो बस्यो, कुकिङ मनपर्छ। ल, आजको मेरो खाना, आज मेरो भेज डे, दाल भात अनि यो चाहिँ एप्पलको मुरब्बा अनि यो बैगनलाई हल्का नुन खुर्सानीहरू नुन मसलाहरू हालेर डामेको अनि साथमा पापड छ।